साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई यो जानकारी दिनेछु, यदि तपाईले जीवन बीमा कम्पनी नेपाल लाइफ इन्स्योरेन्स कम्पनीमा, नेपाल लाइफ जीवन बीमा कम्पनीमा 15 वर्ष अवधि लिएर 10 लाखको जीवन बीमा गराउनु भएको छ भने र जब बीमा अवधि मेच्योर हुन्छ, अर्थात् जब 15 वर्ष पुरा हुन्छ, त त्यो बेला नेपाल लाइफले तपाईलाई एक मुष्ट कति रकम दिन्छ र तपाईले वार्षिक जति प्रिमियम रकम तिर्नु भएको छ नि, त्यो 15 वर्षमा टोटल अमाउन्ट कति हुँदो रहेछ र बीमा कम्पनीले टोटल दिएको रकम र आफूले तिरेको टोटल रकम घटाएर नेट प्रोफिट कति हुँदो रहेछन्, यसै बारेमा तपाईलाई विस्तारपूर्वक स्टेप बाई स्टेप बताउने छु। साथीहरू, कुनै पनि जीवन बीमा कम्पनीमा यदि तपाई जीवन बीमा गराउन जानुहुन्छ भने त तपाईको उमेर कति छ, तपाई कति वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ र कुन प्लान अन्तर्गत बीमा गराउनुहुन्छ, त्यही अनुसार प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुपर्छ। उमेर कम छ भने प्रिमियम रकम अलिकति कम लाग्छ र उमेर बढी छ भने अलिकति बढी लाग्छ। त उमेर अनुसार जीवन बीमा कम्पनीहरूले प्रिमियम रकम लिने गर्छ। मानौ तपाईले नेपाल लाइफ जीवन बीमा कम्पनीमा आफ्नो बीमा गराउनु भएको छ, तपाईले नेपाल लाइफ जीवन बीमा कम्पनीमा टर्म 15 इयर्स अर्थात् 15 वर्षे जीवन बीमा अवधि लिएर इन्सुरेन्स 10 लाखको जीवन बीमा गराउनु भएको छ र प्रिमियम रकम 70,000 तिर्नु भएको छ। एक्जाम्पल, तपाईले 15 वर्ष अवधिको लागि वार्षिक 70,000 प्रिमियम रकम तिर्नु भएको छ र तपाईको जीवन बीमा 10 लाखको छ। र साथीहरू, नेपाल लाइफमा थरीथरीका प्लानहरू छन्, थरीथरीका योजनाहरू छन् र हरेक प्लान अन्तर्गत बोनस दर पनि फरक फरक छ। र यदि तपाईले मनी ब्याक प्लान अन्तर्गत जीवन बीमा गराउनुहुन्छ भने त मनी ब्याक प्लान अन्तर्गत नेपाल लाइफमा बोनस दर प्रति 1000मा 50 रुपियाँ छ अहिलेको अवस्थामा। तर तपाई सावधिक आजीवन प्लान अन्तर्गत जीवन बीमा गराउनुहुन्छ भने त्यहाँ बोनस दर अलिकति राम्रो छ। बोनस नेपाल लाइफमा बोनस दर अहिले कति छ? 60 रुपियाँ प्रति 1000मा। तपाईले सावधिक आजीवन प्लान अन्तर्गत 15 वर्षीय अवधि लिएर नेपाल लाइफ जीवन बीमा कम्पनीमा 10 लाखको जीवन बीमा गराउनु भएको छ र प्रिमियम रकम 70,000 तिर्नु भएको छ र बीमा अवधि 15 वर्ष छ। अब जब 15 वर्ष टाइम मेच्योर हुन्छ, पुरा हुन्छ, त त्यो बेला जीवन बीमा कम्पनीले तपाईलाई कति रकम दिन्छ? त सर्वप्रथम हामीलाई बोनसको आधारमा क्यालकुलेट गर्नुपर्छ, बल्ल थाहा हुन्छ कि लास्टमा नेपाल लाइफले एक मुष्ट कति रकम दिँदै रहेछ। त बोनस दर कति छ प्रति 1000मा? 60 रुपियाँ। जीवन बीमा कतिको छ? 10 लाखको। अब यहाँ बोनस क्यालकुलेट गरौँ।
यो भिडियोको माध्यमबाट तपाई कुनै पनि जीवन बीमा कम्पनीको बोनस दर क्यालकुलेट गर्ने सिक्न सक्नुहुन्छ। बीमाको रकम 10 लाख इन्टु बोनस दर 60 रुपियाँ या 60 रुपियाँ लेख्ने र 60 रुपियाँ कतिमा छ? प्रति 1000मा। प्रति 1000मा बीमा कम्पनीहरूको बोनस दर डिक्लेयर हुने गर्छ, त त्यसकारण यहाँ 1000 लेख्ने। यदि तपाईले 5 लाखको जीवन बीमा गराउनु भएको छ भने यहाँ तपाई 5 लाख लेख्नु होला, 10 लाख नलेख्नुहोस् साथीहरू। यदि तपाईको जीवन बीमा 15 लाखको छ भने यहाँ 15 लाख लेख्नुहोस्। तपाईले 50 लाखको जीवन बीमा गराउनु भएको छ भने यहाँ 50 लाख लेख्नुहोस्। अर्थात् तपाईले जतिको जीवन बीमा गराउनु भएको छ नि त्यो रकम यहाँ लेख्नुहोस्। जुन 10 लाख मैले लेखेको छु, 10 लाखको ठाउँमा तपाई आफ्नो बीमाको रकम यहाँ लेख्नुहोला। र त्यस पश्चात 15 वर्ष अवधिको लागि नेपाल लाइफले बोनस दर कति दिएका छ? यदि 60 रुपियाँ बोनस दर छ भने यहाँ 60 रुपियाँ लेख्नुहोला। यदि 65 रुपियाँ बोनस दर छ भने यहाँ 65 लेख्नुहोला। तर यदि बोनस दर 50 रुपियाँ या 55 रुपियाँ छ भने यहाँ 50 रुपियाँ या 55 रुपियाँ लेख्नुहोला। र तल हजारका हजारै लेख्नुहोस्, किनकि प्रति 1000मा बोनस दर हुने गर्छ। त यहाँ हजारका हजारै लेख्नुहोस् होला। यहाँ केही फेरबदल नगर्नु होला, फेरबदल यहाँ हुन्छ बीमाको रकममा र बोनस दरमा। अब हिसाब गरौँ, 10 लाख बीमाको रकम, बोनस दर 60 रुपियाँ प्रति 1000मा। अब यहाँ जुन तीनटा शून्य छ, यो तीनटा शून्य यसलाई काटिदिनुहोस् र माथि 10 लाखमा यो तीनटा शून्य हटाइदिनुहोस्। बाँकी कति रह्यो? 1000। अब 1000लाई 60ले मल्टिप्लाई गर्ने कति हुन्छ? 60 का 60 भयो र यहाँ बाँकी रहेका तीनटा शून्य, यहाँ तीनटा शून्य लेखिदिने, कति हुन्छ? 60,000। अर्थात् यदि बोनस दर 60 रुपियाँ छ भने, जीवन बीमा 10 लाखको छ भने त एक वर्षको 10 लाखको एक वर्षको बोनस हुन्छ 60,000 र बीमा अवधि 15 वर्ष छ। अब जुन यो बोनस दर छ एक वर्षको 60,000, यो 60,000लाई 15ले मल्टिप्लाई गर्ने। 15ले किन मल्टिप्लाई गर्ने? किनकि बीमा अवधि 15 वर्ष छ। यदि तपाईले 10 वर्ष अवधि लिएर जीवन बीमा गराउनु भएको छ भने त यहाँ 15 नलेख्नु होला, 10 लेख्नु होला। अर्थात् जति जीवन बीमा अवधि छ नि त्यो बीमा अवधि यहाँ लेख्नु होला। बोनस दर 60,000 लेख्नुहोस् र त्यस पश्चात बीमा अवधि लेख्नुहोस्। त बीमा अवधि कति छ? टर्म 15 इयर्स, 15 वर्ष लेखिदिए। अब 60,000लाई 15ले मल्टिप्लाई गरिदिने, कति हुन्छ? 15 छक्के 15 छक्के 90, 90 लेख्ने यहाँ 15 छक्के 90, बाँकी रहेका यो चारवटा शून्य यहाँ लेखिदिने, कति भयो? एकाइ दाही सैकडा हजार 10,000 लाख 9 लाख भयो। बोनस दर प्रति 1000मा 60 रुपियाँ छ। जीवन बीमाको रकम अर्थात् बीमाको रकम 10 लाखको छ र यही 60 रुपियाँ बोनस दर 15 वर्षसम्म यथावत रहिरह्यो भने, घटबढ भएन भने त 15 वर्षमा एकुरेट तपाईको बोनस हुन्छ 9 लाख। यो करेक्ट हिसाब हो साथीहरू, यसमा तपाईलाई शङ्का गर्नै पर्दैन। तर 15 वर्षभित्र यदि नेपाल लाइफ जीवन बीमा कम्पनीले बोनस दर घटबढ गरिदियो भने त्यहाँ तपाईको लास्टमा पाउने जुन बोनस हुन्छ नि त्यो भी घटबढ भइहाल्छ, तलमाथि भइहाल्छ। तर यथावत 60 रुपियाँ 15 वर्षसम्म नेपाल लाइफले हरेक वर्ष वर्ष दिइराख्यो भने बल्ल 15 वर्षमा तपाईको बोनस दर 9 लाख हुन्छ। अब तपाईको जति बोनस हुन्छ नि, यदि 60 रुपियाँ भन्दा बढी बोनस दर भइदियो भने यो 9 लाख भन्दा बढी अमाउन्ट हुन्छ तपाईको। त 15 वर्षमा तपाईको जति बोनस दर छ नि, अब त्यो बोनस दरमा नेपाल सरकारले ट्याक्स काट्छ, ट्याक्स काट्छ। त नेपाल सरकारले अहिले हाल फिलहाल नयाँ नियम अनुसार 6% ट्याक्स काट्छ र नेपाल सरकारको ट्याक्स 6% छ भने त 9 लाखको 6% कति हुन्छ? 9 छक्के 9 छक्के 54, 54, यो तिनटा शून्य कति हुन्छ? 54,000 ट्याक्स भयो। अब 9 लाखमा 54,000 घटाऊ, बाँकी रहेका रकम तपाईँ पाउनुहुन्छ, किनकि यो 54,000 नेपाल सरकारको खातामा जान्छ। 8,46,000 नेपाल सरकारलाई ट्याक्स तिरेर तपाईको जुन बोनस रह्यो 8,46,000 15 वर्षमा। र तपाईले जीवन बीमा कतिको गराउनु भएको छ? इन्सुरेन्स 10 लाखको, यसमा प्लस गरौँ। अब बीमाङ्क रकम तपाईको जतिको जीवन बीमा छ नि त्यो बीमाङ्क रकम सम्पूर्ण दिन्छ। त्यो बीमाङ्क रकममा 1 रुपियाँ पनि ट्याक्स काट्दैन। त 10 लाखको जीवन बीमा छ भने 10 लाखै पाउनुहुन्छ, 20 लाखको जीवन बीमा छ भने 20 लाखै पाउनुहुन्छ। तर यहाँ तपाईलाई 10 लाख जीवन बीमाको एक्जाम्पल दिएर सम्झाइरहेको छु। त 15 वर्षमा तपाईको बोनस भयो 8,46,000 र तपाईको बीमाको रकम 10 लाख छ त्यो पनि नेपाल लाइफले तपाईलाई दिन्छ। त टोटल अमाउन्ट हुन्छ 18,46,000। देखिरहेछ साथीहरू, क्लियर छ नि? 18,46,000 जब 15 वर्ष अवधि पुरा हुन्छ त्यो बेला नेपाल लाइफ जीवन बीमा कम्पनीले तपाईलाई एक मुष्ट 18,46,000 दिन्छ। अब तपाईलाई यो बताउने छु कि तपाईले वार्षिक प्रिमियम रकम 70,000 तिर्नु भएको छ। त यो 70,000 रकम तपाईले 15 वर्षसम्म तिर्नुभयो नि, र तब त बीमा कम्पनीले 15 वर्षमा तपाईलाई 18,46,000 एक मुष्ट दियो। तर तपाईले तिरेको रकम त्यो पनि त घटाउनु पर्यो नि। त्यस पश्चात तपाईलाई थाहा हुन्छ कि तपाईलाई नेट प्रोफिट कति भएको छ। तपाईको प्रिमियम छ वार्षिक प्रिमियम 70,000 र 70,000 तपाई 15 वर्षसम्म तिर्नुहुन्छ। त 70,000 को दरले 15 वर्षमा टोटल रकम बीमा कम्पनीमा कति जम्मा हुन्छ? त 15 सत्ते 15 सत्ते 105, यहाँ 105 लेख्नुहोस्। 15 सत्ते 105। यहाँ कतिवटा शून्य छ? चारवटा शून्य छ, यहाँ चारवटा शून्य लेखिदिने। अब टोटल अमाउन्ट कति भयो?
10,50,000। 10,50,000 यो रकम तपाईले 15 वर्षमा बीमा कम्पनीमा जम्मा गरिसक्नु भएको छ। साथीहरू, अब कतिपय बीमित महानुभावहरूलाई एउटा शङ्का के हुन्छ कि मैले 10 लाखको जीवन बीमा गराएको छु र 15 वर्षमा मलाई 10 लाखै रकम तिर्नुपर्छ। यो सोच कतिपय मानिसको मनभित्र छ, तर यो गलत हो। तपाईले 10 लाखको बीमा गराउनुहोस्, 20 लाखको बीमा गराउनुहोस्, जतिको बीमा गराउनुहोस् न, तर 15 वर्षमा यदि 10 लाखको जीवन बीमा छ भने 10 लाखै बीमा कम्पनीमा जम्मा हुनुपर्छ, यो जरुरी छैन। हेर्नुहोस्, तपाईले 10 लाखको बीमा गराउनु भएको छ र 15 वर्षमा 10,50,000 रकम जम्मा भएको छ, त यो 50,000 बढी भयो कि भएन? त यस्तो हुँदैन साथीहरू। बीमा अवधिसम्म यदि तपाईँ प्रिमियम रकम जम्मा गर्नुहुन्छ भने त बीमाको रकम जति छ नि त्योभन्दा अलिकति बढी नै हुन्छ। यो त भन्नुहोस् न, मैले प्रिमियम रकम, वार्षिक प्रिमियम रकम 70,000 गरेको छु। यदि उमेर बढी छ भने, कुनै मानिसको उमेर बढी छ भने र त्यो मानिसले 15 वर्ष अवधि लिएर 10 लाखकै जीवन बीमा गराउनु भएको छ भने त हुन सक्छ यो प्रिमियम रकम यहाँ 75,000 पनि हुन सक्छ, 80,000 पनि हुन सक्छ। र जब 75,000 या 80,000 हुन्छ भने त लास्टमा 15 वर्ष अवधिमा तपाईको यो टोटल जुन प्रिमियम अमाउन्ट छ नि यो झन बढेको हुन्छ। त यो हिसाबले तपाई सोच्नुहुन्छ भने त तपाईलाई टेन्सन हुन्छ साथीहरू। यसरी हिसाब नगर्नुहोला। तपाई मोटामोटी तपाई के बुझ्नुहोस्, तपाईले वर्षको 70,000 रकम तिर्नु भएको छ, 70,000, र नेपाल लाइफ जीवन बीमा कम्पनीले तपाईलाई 10 लाखको सुरक्षा दिएका छन्। फरक भयो कि भएन? कहाँ 70,000, कहाँ 10 लाख। 15 वर्ष अवधि छ। यदि 15 वर्ष अवधिभित्र अकस्मात मृत्यु भएमा त तपाईको परिवारले जीवन बीमा कम्पनीबाट 10 लाख प्लस तिरेको रकमको बोनस तपाईले कति वर्ष अवधिसम्म प्रिमियम रकम नेपाल लाइफ जीवन बीमा कम्पनीमा तिर्नु भएको थियो त्यति वर्षसम्मको बोनस र यो बीमाको रकम 10 लाख तपाईको परिवारले प्राप्त गर्नेछ। तर मृत्यु दुर्घटनावश भएको छ भने त जीवन बीमा कम्पनीले बीमाको डबल रकम दिन्छ, अर्थात् 10 लाख जीवन बीमा रकम प्लस 10 लाख दुर्घटना रकम प्लस तिरेको रकमको बोनस, अर्थात् 20 लाख भन्दा बढी रकम तपाईको परिवारले प्राप्त गर्नेछ। तपाईले 70,000 प्रिमियम रकम मात्रै तिर्नु भएको छ र जीवन बीमा गरेको एक वर्षभित्र दुर्घटनावश मृत्यु भएमा तपाईको परिवारले 20 लाख भन्दा बढी रकम प्राप्त गर्छ। यतातिर हेर्नुहोस् न, यतातिर टेन्सन नलिनुहोस् कि 15 वर्षमा मलाई बढी रकम तिर्नु पर्यो, दिमाग खराब हुन्छ। यदि उमेर कम छ भने यो 70,000 पनि लाग्दैन होला, 64-65 हजार लाग्ला उमेर कम छ भने। त मैले एउटा नर्मली उदाहरण दिएर सम्झाउने प्रयास गरिरहेको छु कि तपाईको प्रिमियम रकम यदि 70,000 छ भने त 15 वर्षमा बीमा कम्पनीमा 10,50,000 रकम जम्मा हुन्छ। क्लियर भयो साथीहरू? यहाँसम्म बुझ्नुभयो? र जब बीमा अवधि मेच्योर हुन्छ त जीवन बीमा कम्पनीले एकमुष्ट बीमा रकम 10 लाख रकम प्लस 15 वर्षसम्मको बोनस दिन्छ। त टोटल अमाउन्ट कति भएको थियो नेपाल सरकारलाई ट्याक्स तिरेर? त अघि टोटल अमाउन्ट कति भएको थियो? 18,46,000। अघि हामीले टोटल गरेको थियौँ नि, त टोटल अमाउन्ट बीमा कम्पनीले 18,46,000 बीमितलाई दिनुहुन्छ, जसले जीवन बीमा गराउनु भएको छ उहाँको खातामा जान्छ। तर यदि तपाईले 10,50,000 प्रिमियम रकम तिर्नु भएको छ भने र अब तपाई नेट प्रोफिट जान्नु चाहनुहुन्छ भने तपाई के गर्नुहोस्, जीवन बीमा कम्पनी नेपाल लाइफले जति रकम दिएछन् त्यो रकममा अब तिरेको प्रिमियम रकम घटाउनुहोस्, अब माइनस गर्नुहोस् 10,50,000। अब यसलाई घटाउनुहोस्, कति हुन्छ? 7,96,000 total net profit, net profits. जीवन बीमा कम्पनीले तपाईलाई 18,46,000 रकम दियो र तपाईले बीमा कम्पनीमा 70,000 को दरले 15 वर्षसम्म 10,50,000 रकम जम्मा गर्नुभयो। अब नेट प्रफिट हुन्छ 7,96,000, 7,96,000। यो हो जब तपाई नेपाल लाइफ जीवन बीमा कम्पनीमा जीवन बीमा गराउनुहुन्छ भने सावधिक आजीवन प्लान अन्तर्गत। तर तपाई अन्य प्लान अन्तर्गत बीमा गराउनुहुन्छ, मनी ब्याक प्लान अन्तर्गत बीमा गराउनुहुन्छ भने त्यहाँ बोनस दर नेपाल लाइफले 60 रुपियाँ दिँदैन, त्यहाँ बोनस दर कम छ। तर सावधिक आजीवन प्लान अन्तर्गत बीमा गराउनुहुन्छ भने बल्ल त्यहाँ बोनस दर अलिकति राम्रो छ। त 15 वर्ष अवधिमा नेपाल लाइफ जीवन बीमा कम्पनीले यदि 10 लाखको जीवन बीमा छ, बीमा अवधि 15 वर्ष छ भने नेपाल लाइफले एक मुष्ट 18,46,000 रकम दिन्छ, 18,46,000 रकम दिन्छ। र तपाई आफ्नो तिरेको प्रिमियम रकम घटाउनुहुन्छ भने त तपाईको नेट प्रफिट हुँदो रहेछन् 7,96,000, 7,96,000। क्लियर भयो साथीहरू आज यो भिडियोको माध्यमबाट? ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।